हेलो साथीहरू, कस्तो छ तपाईहरुलाई? तपाईहरु सबैलाई फेरि एकचोटि स्वागत गर्दछु तपाईहरुको आफ्नै च्यानल the जीवन गुरुङ सोमा। जानकारीमूलक भिडियो पस्कने क्रममा म तपाईहरुलाई आज अलि फरक किसिमको तर अति महत्त्वपूर्ण जानकारी दिनेछु, जुन सायद तपाईहरुलाई उपयोगी लाग्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाई भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। हो साथीहरू, आज म जुन देशको बारेमा जानकारी दिनेछु त्यो देशमा गएर स्थायी रूपमा बसोबास गर्नु सम्भावना भएको देश हो। हो साथीहरू, तपाईहरूले सही सुन्दै हुनुहुन्छ। जहाँ हामी छौँ यो देशको अस्थिर राजनीति, धुलो धुवाँ, अव्यवस्थित सडक र बस्तीहरू, जहाँ घर घरेडी अमेरिकाभन्दा महँगो, उच्च शिक्षा लिने बहानामा विदेश हिँड्नुपर्ने र रोजगारीको लागि आफ्ना परिवार छाडेर विदेशमा जानुपर्ने बाध्यतात्मक अवस्थाबाट छुटकारा पाउन चाहनुहुन्छ भने यसको विकल्पमा एउटा यस्तो देश पनि छ जहाँ स्थायी रूपमा बसोबास गरेर यो सबै समस्याबाट छुटकारा पाउन सकिन्छ। हो साथीहरू, त्यो देश हो युरोपको दक्षिण पूर्वी भागमा अवस्थित सुन्दर र विकसित देश अल्बानिया। आज म तपाईहरुलाई अल्बानियाको यात्रा गराउनेछु, जहाँ पुगेर हामी त्यहाँको भौगोलिक अवस्था, खानपान, जीवनशैली, शिक्षा, स्वास्थ्य, रोजगारी, घुम्न लायक ठाउँहरू र आजको सबैभन्दा महत्त्वपूर्ण विषय, हामी नेपालीहरू त्यहाँ गएर स्थायी रूपले बसोबास गर्न सकिन्छ त र सकिन्छ भने कसरी, यी सबै कुराको चिरफार गर्नेछौँ। साथीहरू, यो देशको आधिकारिक नाम रिपब्लिक अफ अल्बानिया हो। यो देशको राजधानी तिराना हो। यो देशको क्षेत्रफल 28,748 वर्ग किलोमिटर मात्र रहेको छ र यहाँको जनसङ्ख्या जम्मा 28 लाख जति मात्र छ। यहाँको मुद्रालाई लेक भनिन्छ, जुन आजको विनिमय दर अनुसार एक लेक बराबर 1 रुपियाँ 70 पैसा नेपाली हुन आउँछ। यो देशको अफिसियल ल्याङ्ग्वेज अल्बानियन हो। धर्ममा मुस्लिम र क्रिस्चियनको बाहुल्य छ। अल्बानिया चारैतिर पहाड, समुद्र र ऐतिहासिक सहरले घेरिएको सुन्दर देश हो। यहाँको भौगोलिक बनावट 75% पहाड र 25% समथर भूभाग र समुद्रिक किनाराहरू छन्। यहाँ 60% मानिसहरू सहरमा बस्छन् भने 40% मानिसहरू गाउँमा बस्छन्। यो देश सानो भए पनि उच्च हिमाली श्रृङ्खलादेखि लिएर समुद्री तटसम्म यही देशभित्र पर्दछ। यहाँको मौसम सामान्यतया नै छ। गर्मीमा धेरै नेपालको तराई जस्तो उकुस मुकुस हुने गर्मी पनि छैन। सामान्यतया 32 देखि 35 डिग्रीको सेल्सियसको हाराहारीमा पर्दछ। भनौँ भने नेपालको पोखरासँग तुलना गर्न मिल्छ। अब हेरौँ यहाँको मानिसको जीवनशैली कस्तो छ त। अल्बानिया मानिसको जीवनशैली सरल र पारिवारिक हुन्छ। परिवारलाई धेरै महत्त्व दिन्छन्। पाहुनालाई सम्मान गर्ने संस्कार धेरै राम्रो छ। गाउँघरतिर कृषि र पशुपालन गर्ने गर्दछन् र सहरी जीवनशैली आधुनिक छ। अब लागौँ यहाँको खानपानतिर। अल्बानियाको खाना युरोपियन एसियन संस्कृतिको मिश्रण शैली हुने गर्दछ। खाना स्वस्थकर र स्वादिलो हुन्छ। यहाँको लोकप्रिय खानामा ब्युरेक, जुन पेस्ट्री, मासु वा तरकारी भरिएको हुन्छ। तावेकोसी, दही र मासु मिसाइएको खाना हो यो। फेर्गेसे, चिज, तरकारी आदि मिसाइएको खाना हो यो। र सी फुड, समुद्री किनारामा भएको प्रशस्त सामुद्रिक खानाहरू खाने गर्दछन्। यहाँको घुम्न लायक ठाउँहरूमा तिराना सहर हो, यो राजधानी सहर पनि हो। त्यस्तै बेरेक सहर, जिरोकास्टर सहर र कसामिल बीच आदि सुन्दर ठाउँहरू घुम्न सकिन्छ। अल्बानियामा शिक्षा प्रणाली सरकारी र निजी दुवै छन्। प्राइमरी एजुकेसन निशुल्क हुने गर्दछ। त्यस्तै सेकेन्डरी एजुकेसन र युनिभर्सिटी एजुकेसन पनि यहीँ लिन सकिन्छ। यहाँको प्रमुख विश्वविद्यालयहरूमा University of Tirana, Polytechnical University of Tirana आदि पर्दछ। विदेशी विद्यार्थीका लागि कम खर्चिलो शिक्षा प्रणाली छ यहाँ। त्यस्तै यहाँको स्वास्थ्यको लागि सरकारी अस्पताल र निजी अस्पतालहरू दुवै छन्। निजी अस्पतालले सरकारीभन्दा अझ राम्रो सेवा दिने गर्दछ, तर केही महँगो छ। स्वास्थ्यको खर्च अन्य युरोपियन देशभन्दा सस्तो छ। विदेशीहरूका लागि हेल्थ इन्सुरेन्स अनिवार्य गरिएको छ। यहाँको अर्थतन्त्रको कुरा गर्नुपर्दा कृषि, पर्यटन, कन्स्ट्रक्सन र सर्भिस सेक्टरहरू आदि पर्दछ। अब कुरा गरौँ आजको मुख्य विषयमा, नेपालीहरू यो देशमा स्थायी रूपले बसोबास गर्नका लागि कति सम्भव छ त? साथीहरू, अरू युरोपियन देशहरू जस्तो नेपालीहरूलाई भिजा पाउन गाह्रो हुने छैन। सामान्यतः टुरिस्ट भिजामा वा बिजनेस भिजामा सजिलै जान सकिन्छ। यो देशमा कुनै पनि प्रपर्टी किन्ने बित्तिकै त्यहाँको टिआर अर्थात् टेम्पोररी रेसिडेन्सी दिन गर्दछ र यो कार्ड प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने हुन्छ र 5 वर्षपछि पिआर यानि कि पर्मानेन्ट रेसिडेन्सी दिने गर्दछ। अब कुरा गरौँ, यदि राजधानी तिराना सहरमा नै बसोबास गर्ने हो भने कति पर्छ त घर फ्ल्याटलाई? तिराना सहरको प्राइम र कमर्सियल एरियामा सिङ्गल भिला लिनुहुन्छ भने नेपाली 3.5 देखि 4.5 करोड जति पर्न सक्छ। यसमा गार्डनको साथै अन्य सुविधा थप्नुहुन्छ भने मूल्य अझै बढ्न सक्छ। यदि 2 बेडरुमको फ्ल्याट लिनुहुन्छ भने 2 देखि 2.5 करोड नेपाली रुपियाँ जति पर्न सक्छ। यदि सहरभन्दा केही बाहिर खुल्ला ठाउँमा बस्न हुन्छ भने 2 बेडरुमको फ्ल्याटलाई 75 लाखदेखि 1 करोड नेपाली रुपियाँ जति पर्न सक्छ। त्यस्तै यो लोकेसनमा भिल्ला नै लिन चाहनुहुन्छ भने 2 देखि 2.5 करोडमा राम्रो भिल्ला लिन सक्नुहुन्छ। यदि राजधानीभन्दा बाहिरको सहर जहाँ रोजगारी र व्यवसायको सम्भावना बलियो भएको सहर रोज्नुहुन्छ भने फेयर सहर उत्तम विकल्प हुन सक्छ। यहाँ तपाईँहरूले राम्रो प्राइम र कमर्सियल लोकेसनमा 2 बेडरुमको फ्ल्याट लिनुहुन्छ भने 1 देखि 1.5 करोड नेपाली रुपियाँ जति पर्न सक्छ। यदि यही लोकेसनमा भिल्ला नै लिनुहुन्छ भने 2 देखि 2.5 करोडमा लिन सक्नुहुन्छ। यदि सामान्य सहर नजिक खुल्ला ठाउँमा लिनुहुन्छ भने 2 बेडरुमको फ्ल्याटलाई 50 लाखदेखि 60 लाख नेपाली रुपियाँमा लिन सक्नुहुन्छ र यही लोकेसनमा भिल्ला नै लिनुहुन्छ भने 1 करोड 50 लाखदेखि 2 करोड नेपाली रुपियाँमा राम्रो भिल्ला लिन सक्नुहुन्छ। यो त भयो बस्ने घरको मूल्य। अब व्यवसाय गर्ने वा जब गर्ने त, यदि जब गर्नुहुन्छ भने, यदि तपाईँ डक्टर हुनुहुन्छ भने मासिक 1 देखि 1.5 लाखसम्म कमाउनुहुन्छ र नर्स हुनुहुन्छ भने 1 लाख प्रति महिना कमाउन सक्नुहुन्छ। यदि होटल म्यानेजमेन्ट गर्नुभएको छ भने 60-70 हजार आरामले कमाउन सक्नुहुन्छ र व्यवसाय नै गर्न चाहनुहुन्छ भने मिनिमम 10 लाखदेखि माथिको क्याफे वा अन्य व्यवसाय गर्न सक्नुहुन्छ। क्याफे सञ्चालन गरेर नेपाली स्वादमा यहाँका मानिसहरूलाई भिजाउन सक्नुभयो भने तपाईँको व्यवसायले छिट्टै प्रगति गर्न सक्छ। र बजार मूल्यको कुरा गर्नुपर्दा अन्य युरोपियन देशहरूभन्दा धेरै सस्तो तर नेपालभन्दा हल्का केही कुनै कुरामा महँगी छ, तर यहाँको कमाइले आरामको लाइफ स्टाइलमा जीवनयापन गर्न सक्नुहुन्छ। अब गाडी नै चढ्न चाहनुहुन्छ भने पनि नेपालमा भन्दा धेरै सस्तो मूल्यमा गाडी चढ्न सक्नुहुन्छ। यहाँ भोक्सवागन गल्फ जस्ता ब्रान्डको गाडीको मूल्य नेपाली 40 लाखको आसपासमा पाउन सकिन्छ। त्यस्तै टोयोटा कोरोला जस्तो सेडान गाडी नै मनपर्छ भने नेपाली 45 लाखसम्ममा लिन सक्नुहुन्छ। अब यति भएपछि घर, गाडी, व्यवसाय वा जागिर सबैको मूल्याङ्कन तपाईँ आफै अल्बेनियाको कुन सहरमा कस्तो लोकेसनमा बस्नुहुन्छ आफै गर्नुहोस्। विदेशीहरूलाई यहाँ सबैभन्दा ठुलो समस्या भनेको भाषाको हो। यहाँको भाषा अल्बानियन हो। यहाँ इङ्ग्लिस थोरै मानिसले मात्र बुझ्दछन्। यदि तपाईँ यो देशमा बस्न चाहनुहुन्छ भने तपाईँ कुन धर्म, कस्तो रीतिरिवाज, कुन चाडपर्व कसरी मनाउने त्यो कुरामा कुनै बन्देज छैन, तर तपाईँले भाषा चाहिँ अल्बानिया नै बोल्नुपर्ने हुन्छ। साथीहरू, कस्तो लाग्यो आजको भिडियो? कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोला। साथै भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र आफन्त साथीभाइहरूलाई सेयर गरिदिनुहोस् र तपाईँ भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु।